सरकारी लक्ष्य अनुसारको कार्य प्रगति हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीको असन्तुष्टि। राष्ट्रिय प्राथमिकता प्राप्त अधिकांश आयोजनाको प्रगति निराशाजनक। राज्यकोषबाट सहयोगका नाममा पहुँचवालालाई मात्रै पछिल्लो 4 वर्षमा 3 अर्ब रुपियाँ बाँडियो। सरकारले ल्याएको कार्यविधि कार्यान्वयन हुन सकेन। स्वास्थ्यप्रतिको लापरवाहीका कारण विश्वमा वर्षेनी 1 करोड 79 लाखको मृत्यु हुने गरेको WHO को तथ्याङ्क। मुटुरोगको समस्या न्यूनीकरणका लागि बेलैमा बानी सुधार्न जरुरी रहेको चिकित्सकहरूको सुझाव। नाइजेरियाको कदुनामा बन्धक बनाइएका 500 पुरुषको उद्धार। बन्धक बनाइएकाहरूलाई यौन शोषण र उत्पीडन गरिएको प्रहरीको भनाई। र प्रिमियर लिग फुटबलमा न्यूक्यासल विरुद्ध लेस्टरको शानदार जित, लालिगामा सेभियालाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत बिहिबार मन्त्री र सचिवहरूसँग समीक्षात्मक बैठक राख्नुभयो र सरकारी मुख्य आयोजनाहरूको काम ढिलो भएको तथा समन्वय नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। बिहिबार यो वर्षको पहिलो समीक्षात्मक बैठक भएको थियो। अघिल्लो आर्थिक वर्षका चारवटा समीक्षा बैठकमा पनि प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरू समक्ष यस्तै असन्तुष्टि पोख्नु भएको थियो। उहाँले बोल्ने शब्द केही तलमाथि होलान्, तर आशय एउटै छ, भनेअनुसार काम भएन, मन्त्रालयहरूबीच समन्वय पुगेन। 1.5 वर्ष अघि प्रधानमन्त्री बनेका ओलीले एउटै खालको निर्देशन दिइरहनु भएको छ। गत बिहिबार पनि उहाँले मन्त्री र सचिवहरूलाई भन्नुभयो, तपाईँहरू महत्त्वपूर्ण र गेम चेन्जर विकास परियोजनामा केन्द्रित भएर काम गर्नुहोस्, फाइल कतै नरोकियोस्। सरकारी काममा समन्वय नभएकोमा उहाँ आक्रोशित समेत हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, मैले बारम्बार भनिरहेको छु, फेरि दोहोर्याउँछु, तपाईँहरू विकास निर्माणको काममा किन समन्वय गर्नुहुन्न? आज बाटो खनेको छ, भोलि ढल खनेको छ, पर्सि पोल उखेलेको छ। ओलीले मन्त्री र सचिवहरूलाई सोभियत संघ कसरी ढलियो भनेर उदाहरण समेत पेश गर्नुभयो। दुई तिहाई बहुमतको शक्तिशाली सरकार बनेको 1.5 वर्ष बितिसक्दा पनि काम किन सन्तोषजनक छैन त? पूर्व सहरी विकास सचिव किशोर थापा, आयोजना विभागीय प्रमुख र विकासी मन्त्रालयका सचिवहरूको बारम्बार हुने हेरफेर, आयोजनामा आउने समस्या समयमै समाधान नगर्ने र आयोजना निर्माण गरिनुपर्ने सबै संरचनाको पटक पटक गरेर ठेक्का आह्वान गर्ने प्रवृत्तिका कारण गौरवका सहित कुनै पनि ठूला परियोजनाको काम सन्तोषजनक ढंगले अघि बढ्न नसकेको बताउनुहुन्छ।
सहयोगका नाउँमा सरकारले राज्यकोषबाट जथाभावी पैसा बाँड्ने प्रवृत्तिमा रोक लगाउन नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि ल्याइए पनि त्यसको पालना भएको छैन। 2072मा कार्यविधि लागू भए यता सरकारले आर्थिक सहायता र द्वन्द्व पीडितका नाममा सरकारले करिब 3 अर्ब रुपियाँ वितरण गरेको पाइएको छ। मन्त्री परिषद बैठकबाट निर्णय गराएर गृह मन्त्रालयले राजनैतिक नेता, कार्यकर्ता, दल निकटका संघ संस्थाहरू लगायतलाई 2072-73 देखि 2075-76 को अवधिमा 2 अर्ब 98 करोड 76 लाख 47,883 रुपियाँ बाँडेको छ। गत साउन र भदौमा मात्र सहायता भन्दै 1 करोड 84 लाख रुपियाँ बाँडिएको छ। पछिल्ला 4 वर्षमा कंग्रेस, साबिक एमाले र माओवादीसँगै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले कानून विपरीत पहुँचवालालाई मन्त्री परिषद निर्णयका नाउँमा राज्यकोषबाट रकम बाँड्दै आएका हुन्।
व्यवसायतर्फ आकर्षित भएको भन्दै आलोचना भइरहेका बेला नेपाली सेनाले सैनिक ऐन 2063लाई नै लगानी मैत्री बनाउने गरी संशोधनको तयारी गरेको छ। सैनिक कल्याणकारी कोषमा ठूलो रकम जम्मा भएपछि विभिन्न क्षेत्रमा लगानी खुल्ला गर्न ऐन संशोधन गर्न लागि हो। हाल लगानी गर्न सेनालाई सैनिक ऐनले रोकेको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सहभागी हुने नेपाली सैनिकले पाउने मासिक भत्ताबाट करिब 22% सम्म रकम कटौती गरी कोषमा जम्मा गरिँदै आएको छ। सैनिक कल्याणकारी कोषमा 44 अर्ब रुपैयाँ भन्दा बढी जम्मा भइसकेको छ। यसमध्ये करिब 38.5 अर्ब रुपैयाँ विभिन्न बैंकमा छ। विभिन्न 5 अर्ब रुपैयाँ रकम कल्याणकारी नियमावलीले तोके अनुसार स्कुल, अस्पताल, पेट्रोल पम्प, जग्गा खरिदमा लगानी गरिएको छ। सेनाले पछिल्लो समय मनाङको भीमदाङ र सोलुखुम्बुको दुधखोला जलविद्युत आयोजनामा लगानी गर्न चाहेको छ।
ऐन संशोधन प्रक्रिया अघि बढे यस्ता आयोजनामा लगानीको बाटो खुल्नेछ। सेनाको प्राड विभाग कानून विभागले सैनिक ऐनलाई लगानी मैत्री बनाउने गरी संशोधन गर्ने प्रस्ताव नीति तथा योजना निर्देशनालयमा पठाइसकेको छ। सैनिक प्रवक्ता तथा सहायक रथी विज्ञानदेव पाण्डेका अनुसार प्राड विभागले पठाएको प्रस्तावमाथि बलाध्यक्ष रथी गौरव तण्डुलको नेतृत्वमा बनेको कार्यदलले काम गरिरहेको छ।
अव्यवस्थित जीवनशैली, बढी चिन्ता, नियमित कसरत नहुने लगायत कारण पछिल्लो समय मुटु रोगीको संख्या बढेको चिकित्सकहरूले बताएका छन्। मुटु सम्बन्धी रोगका कारण विश्वमा वार्षिक 1 करोड 79 लाख भन्दा बढी मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। सन् 2030 सम्म मुटुजन्य रोगबाट मात्रै 2 करोड 30 लाख मानिसको मृत्यु हुन सक्ने स्वास्थ्य संगठनको आकलन छ। मुटु रोगको 10% कारण सुर्ती र सुर्तीजन्य पदार्थको उपयोगलाई मानिएको छ। धूमपान, उच्च रक्तचाप, कोलेस्ट्रोल, मधुमेह, मोटोपन जस्ता कारणले मुटु रोग लाग्ने चिकित्सकहरू बताउँछन्। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मेरो चाहिँ बिहानदेखि बेलुकासम्मको चाहिँ अफिसकै काम हुन्छ दिनभरि नै। त्यस पछाडि बेलुका भएपछि खानपानमा चाहिँ अब तपाईँको त्यही हो, बेला बेलामा यसो चाहिँ मद्यपान सेवन गरिन्छ, विस्कीहरू। एक्सर्साइज मेरो खासै छैन अहिले सर।
दैनिक कार्यालयको काममा व्यस्त र फुर्सदको समयमा मदिरामा मस्त। मदिराको साथमा धुमपानको अर्को अम्मल छ उनमा। काठमाडौँ कर्मभूमि भएका 31 वर्षीय युवाको अनुभव हो यो। तर एक सरकारी कार्यालयमा कार्यरत करिब 45 हाराहारीका महेन्द्र ध्वज अधिकारीको दैनिकी अघिका युवाको भन्दा ठ्याक्कै उल्टो छ। 5 बजे अघि नै बिछ्यौना त्यागी शारीरिक अभ्यास गरी खानपानमा विशेष ध्यान दिने बानी छ उनको।
7:30सम्म चाहिँ एक्सर्साइजै गर्छु। नुहाइधुवाइ गरिसकेपछि अनि खानासाना खाने अनि अफिस आउने। मदिरापान मैले गर्दिनँ।
विगतमा अस्वस्थ जीवनशैली जिउनेहरूमा 40 वर्ष कटेपछि देखा पर्ने मुटु रोग हिजो आज युवा पुस्तामै देखिने कारण अघिकै युवाको भनाइलाई आधार मानौ। प्राकृतिक कारणले हुने मुटुको समस्या एकातिर छँदैछ। स्वास्थ्यप्रतिको लापरवाहीका कारण निम्तिने मुटु रोगको समस्या न्यूनीकरणका लागि बेलैमा बानी सुधार्नु जरुरी भइसकेको छ। शरीरबाट पसिना आउने गरी गरिने व्यायाम मुटु रोगबाट जोगिने उत्तम विधि हो, जस अन्तर्गत हिँडाई पहिलो प्राथमिकतामा पर्छ। खानेकुरा अन्तर्गत चिनी, नुन, बोसोयुक्त खानेकुरा, धुमपान तथा मद्यपान प्रमुख जड मानिन्छ। चिनीले मोटोपन, सुगरसँगै मुटुको समस्या निकाल्ने हुँदा पेय पदार्थ तथा मिठाई सकेसम्म आजैदेखि त्याग्ने बानी बसाल्दा राम्रो हुने मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल बताउँछन्।
चिनी मिसाइएको जुन खानेकुराहरू छ, चाहे त्यो कोल्ड ड्रिङ्क्स होस्, चाहे त्यो मिठाई होस्, चाहे त्यो जुन प्रकारको खानेकुरा जसमा चिनी हालिएको हुन्छ, चाहे त्यो चियामा चिनी हालिएको होस्, त्यो चिनी तपाईँको शरीरमा गएपछि मोटोपना, कोलेस्ट्रोल, सुगर, मुटुको समस्या यो सबै देखा गर्छ।
चिकित्सकीय अनुसन्धानले विकसित मुलुकमा कम हुँदै गएको यो समस्या पछिल्लो समय नेपाल जस्ता विकासशील राष्ट्रमा बढ्दै गएको देखाएको छ। मुटु रोग धनीलाई मात्र हुन्छ भन्ने मान्यता पछिल्लो समय गलत साबित हुँदैछ। गत आर्थिक वर्षमा मात्र 6828 जना विपन्न वर्गका बिरामीले सरकारी सहयोगमा मुटुको उपचार गराएका छन्। मुटु रोग लगायतका नसर्ने रोगबाट बच्न सचेतनाका लागि स्वास्थ्य मन्त्रालयले प्रत्येक प्रदेशलाई 1-1 करोड तथा संघीय स्तरमा 94 लाख बजेट छुट्याएको छ। विपन्न वर्गका मुटु रोगीको उपचारमा संघीय सरकारको गत आर्थिक वर्ष मात्र 68 करोड खर्च भएको छ। निजी पहलमा उपचार गराउनेको खर्चको हिसाब भने बेग्लै छ। सरकारी तथ्याङ्क अनुसार प्रत्येक वर्ष विपन्न वर्गका परिवारमा मात्र 1000का दरले बिरामी बढ्दै गएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका निर्देशक रोशनी तुइतुई।
74-75मा 4276, 73-74मा 3342 र 72-73मा चाहिँ 2780 जनाले पाउनु भएको छ। यो प्याटर्न हेर्दाखेरि प्रत्येक वर्ष बढ्दै गएको छ मुटु रोगहरू, अराउन्ड 1000 जनाको दरले बढ्दै गएको छ। तर यो भनेको नेपालभरिको सबै मुटु रोग होइन है। यसमा चाहिँ जुन स्थानीय तहले विपन्न भनेर सिफारिस दिएका र हाम्रो सूचीकृत हस्पिटलमा उपचार पाएका बिरामीहरूको संख्या मात्र हो, योभन्दा धेरै हुन सक्ने हुन्छ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा बढीको ज्यान लिने रोगमा यो पहिलो नम्बरमा आउँछ। सन् 2015मा गरिएको सर्वेक्षणले 1 करोड 70 लाख मानिसले अल्पायुमै ज्यान गुमाउने र तीमध्ये 82% अल्प विकसित राष्ट्रमा यस्तो समस्या देखिने गरेको तथ्य सार्वजनिक गरेको थियो, जसमा 37% मृत्युको कारक मुटु सम्बन्धी रोगलाई मानिएको थियो। सन् 2016मा त विश्वका 1 करोड 79 लाखले मुटु रोगका कारण ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भयो। 85% मृत्यु हृदयघात र पक्षघातबाट हुन गएको थियो। सो संख्या आगामी दशकसम्म थप 1 करोडले बढ्न सक्ने विज्ञको अनुसन्धानले देखाएको छ। उपचार खर्च समेत महँगो हुने भएकाले रोग लाग्न नदिनु नै उत्तम उपाय हुने मुटु रोग विशेषज्ञ ओममूर्ति अनिल बताउँछन्।
तपाई समस्यामा पर्नुभन्दा अगाडि नै डाक्टर कहाँ जानुहोस्। तपाईलाई कुनै रोग लागेको छैन, तपाई चेक गर्नुहोस्, तपाईको सुगर, प्रेसर, कोलेस्ट्रोल के छ, अनि तपाई पत्ता लगाउनुहोस् र डाक्टर कहाँ गएर चेकअप गरेर तपाई हेर्नुहोस् कि तपाईको शरीरमा कुनै नराम्रो कुरा छ कि छैन र त्यसलाई कसरी ठिक गर्ने एउटा गाइडलाइन प्रिपेयर गर्नुहोस्। डाक्टरले तपाईलाई डाइरेक्सन दिन्छ, गर्ने त तपाईले नै हो।
छातीको बीच भागमा दुख्ने, गरौं वस्तुले थिचे जस्तो हुने, दुखाइ बायाँ हाततिर सर्ने, पेटको बीचमा अत्यधिक दुखाइ हुने, चिटचिट पसिना आउने, वाकवाकी लाग्ने तथा बान्ता हुने, डर लाग्ने तथा मुटुको धड्कन बढेको महसुस हुने, विशेष गरी मधुमेहका रोगी तथा वृद्धहरूलाई अचानक असहज तथा स्वाँ हुने, थोरै गतिविधि गर्दा पनि असहज र थकाइ लाग्ने लगायतका लक्षण मुटु रोगका हुन्। जसबाट बच्न धूमपान, मद्यपान पूर्ण रूपमा त्याग्ने, तारेको तथा बोसोयुक्त खानेकुरा नखाने, रक्तचाप नियन्त्रण गर्ने, मधुमेहको उचित स्याहार गर्ने, तौललाई नियन्त्रणमा राख्ने, मौसमी फलफूल तथा सलादको सेवन धेरै गर्ने र पसिना निकाल्ने शारीरिक व्यायाम धेरै गर्नाले मुटुको समस्याको सम्भावित जोखिम 95% कम हुने चिकित्सकको सुझाव छ। सवारी साधन निश्चित समयमा सर्भिसिङ गरे जस्तै बेला बेलामा स्वास्थ्य जाँच गर्दा अझै बुद्धिमानी हुनेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम 15 महिनाभित्र सक्ने गरी चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोलाई जिम्मा दिएको छ। खानेपानी तथा सरसफाई मन्त्रालय र कम्पनी बीच हिजो यस सम्बन्धी सम्झौता भएसँगै करिब 9 महिनादेखि ठप्प रहेको राष्ट्रिय गौरवको आयोजनाले गति लिन लागेको हो। आयोजना प्रमुख त्रिरेश प्रसाद खत्रीका अनुसार तोकिएको समयभित्र काम सक्ने गरी सम्झौता भएको छ।
नेपाली कामदार जापान पठाउने प्रक्रियामा दुई देशबीच सहमति भए पनि भाषा परीक्षामा जापानी निजी क्षेत्र हाबी भएको छ। यसमा नेपाल सरकारको सहभागिता छैन। जापानले भाषा परीक्षामा सहभागी गराउने र छनौट गर्ने अधिकार त्यहाँको निजी क्षेत्रलाई दिएको छ। परीक्षार्थीको संख्या उसले नै तोक्नेछ। केयर गिभरको भाषा परीक्षामा सहभागी गराउन निजी क्षेत्रले विद्युतीय लकी ड्र गराउनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखाका सहसचिव उमेश ढुङ्गानाले कान्तिपुरसँग भन्नुभयो, जापानसँग द्विपक्षीय बैठकमा केयर गिभरको भाषा परीक्षामा 1000 जनासम्म सामेल गराउने छलफल भएको थियो। त्यतिखेर जसले पहिला आवेदन दिन्छ उसलाई परीक्षामा सहभागी गराउने भनिएको थियो। मन्त्रालयलाई विद्युतीय लकी ड्रबाट विद्यार्थी छान्ने औपचारिक सूचना नआएको उहाँले बताउनुभयो।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले प्रधान कार्यालय काठमाडौँ वा भरतपुर कहाँ राख्ने भन्ने विवाद चलिरहँदा बोर्ड सदस्यहरूले राजीनामा दिन थालेका छन्। प्रधान कार्यालयको टुङ्गो लाग्नु अगावै बोर्ड सदस्य मोतीलाल रिजालले राजीनामा दिनुभएको हो। तत्कालीन वन मन्त्री शङ्कर भण्डारीले नियुक्त गरेका उहाँले वन तथा वातावरण मन्त्रालयमा राजीनामा बुझाउनु भएको हो। नदी प्रणालीमा आधारित भएर काम गर्ने गुरु योजना अनुसार काम गर्न बजेट र कार्यक्रम बनाए पनि मन्त्रालयले हस्तक्षेप गरेर काम गर्ने वातावरण बिथोलिएपछि राजीनामा दिएको उहाँले बताउनुभयो।
1 करोड रुपैयाँ जितेको सुनाउँदै कान्तिपुरबाट फोनमा बधाई पाउँदा नवलपरासीका सुनवल 12का अनिल चौधरीलाई पत्यार लागेन। बधाई दिने साथीभाइ आफन्तजनको फोन बाक्लै आउन थालेपछि भने कान्तिपुर करोडपति सिजन 3 अन्तर्गत 1 करोड रुपैयाँ आफूले हात पारेको उनलाई विश्वास लाग्यो। 21 वर्षीय अनिलले टेलिफोनमा भने, पुरस्कार नै पाइन्छ भनेर ग्राहक बनेको थिएन। देश विदेशका समाचार पढ्न ग्राहक बन्दा पनि यति ठूलो पुरस्कार पाइँदो रहेछ। आइतबार साँझ 5:45 बजे 1 करोड जितेको खबर पाउँदा अनिल सुनवालको भूमही चोकस्थित चौधरी फ्रेस हाउस एन्ड किराना पसलमा मासु बेच्दै थिए। काठमाडौँ सुन्धारा स्थित सिभिल मलमा 1 करोडका लागि गोला प्रथा गरिँदा अनिलका नाममा रहेको रसिद नम्बर 85639 निस्किएको थियो। कलाकार हरिवंश आचार्यले रसिद निकाल्दै पुरस्कार राम्रो ठाउँमा सदुपयोग हुने अपेक्षासहित विजेतालाई बधाई दिनुभएको थियो। 10 वर्षदेखि कान्तिपुरको ग्राहक रहेका चौधरी परिवारमा 1 करोड पाएसँगै खुसियाली छाएको छ।
बजार अनुगमन गर्न हिजो गोङ्गबुको बिजी मल पुगेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोलीलाई व्यवसायीले घेराउ गरेका छन्। सुरुमा सटर बन्द गरेर अनुगमन टोलीलाई असहयोग गरेका व्यापारीले पछि घेराउ गरेका हुन्। अनुगमन निरीक्षक रमेश काजी श्रेष्ठले भन्नुभयो, पहिलो तलामा अनुगमन गर्दा दोस्रो तलाका व्यवसायीहरूले सटर बन्द गरेर घेराउ गरे। अनुगमन गर्न पाइँदैन भनेर घेराबन्दी गरे। उहाँका अनुसार व्यवसायीले ट्याग र मूल्य सूची राखेका थिएनन्। सामानको बिक्री कसरी हुँदै आएको छ गर्छ भन्ने प्रश्नमा व्यवसायीसँग कुनै जवाब थिएन। श्रेष्ठका अनुसार 2-4 दिन अघि खरिद बिक्री बिल पनि उपलब्ध गराउन सकेनन्। उनले भने, कारबाही गर्न खोज्दा अन्य व्यवसायीले सटर बन्द गर्दै घेराउ गरेका हुन्।
अब केही समाचार संक्षेपमा। कंग्रेस सभापति शेरबहादुर देउवाले विदेशी नेता मान्ने कम्युनिस्टलाई देशको माया नहुने आरोप लगाउनु भएको छ। नेपाल शिक्षक संघ काभ्रेले आयोजना गरेको कार्यक्रममा नेकपाले सी जिनपिङ विचारबारे प्रशिक्षण चलाएको प्रसंगमा उहाँले यस्तो बताउनु भएको हो।
चाडपर्व अवधिभर मुलुकभरका प्रहरी कर्मचारीले घरबिदा नपाउने भएका छन्। प्रहरी प्रधान कार्यालयले आन्तरिक प्रशासनिक कार्यमा खटिएका बाहेक दशैं, तिहार, छठ लगायत शान्ति सुरक्षा व्यवस्थापन र अपराध नियन्त्रणमा तैनात जनशक्तिलाई घरबिदा नदिन महानगरीय प्रहरी सहित 7वटै प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालयलाई परिपत्र गरेको हो।
भारतले प्याजको मूल्य दिन प्रतिदिन आकाशिँदै गएपछि निर्यातमा प्रतिबन्ध लगाएको छ। हिजो भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले निर्यात नीतिमा संशोधन गर्दै तत्काल लागू हुने गरी प्याजको निकासीमा रोक लगाएको हो। यसबाट नेपालमा पनि प्रभाव पर्नेछ।
ठेकेदारको लापरवाहीका कारण काठमाडौँ उपत्यकाका अधिकांश जात्रा क्रमशः बन्द हुँदै गएका छन्। काठमाडौँका कर्मचारीलाई संस्कृतिप्रति मोह नहुँदा पनि देवी नाचहरू रोकिने क्रम बढ्दो रहेको संस्कृतिविदहरूले आरोप लगाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कले 3 वर्षपछि नयाँ नोट वितरण पूर्ण रूपमा रोक्ने तयारी गरेको छ। नयाँ नोट वितरण खर्चिलो र चुनौतीपूर्ण बन्दै गएकाले रोक्न लागि जनाइएको छ। अहिले नयाँ नोट छपाई र वितरण व्यवस्थापनमा वार्षिक 3 अर्ब रुपियाँ खर्च हुने गरेको छ।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नाइजेरियाको कुदुनामा 500 पुरुषलाई बन्धक बनाइएको स्थानबाट उद्धार गरिएको छ। मानव दासका रूपमा राखिएका पुरुष तथा किशोरीहरूलाई चेनले बाँधिएर राखिएको अवस्थाबाट उद्धार गरिएको हो। यातना घरको नाम दिएको स्थानलाई इस्लामिक विद्यालय र पुनर्स्थापना केन्द्रका रूपमा प्रयोग गरिने भनिएको थियो। अमानवीय ढङ्गको व्यवहार भएको विद्यालय दर्ता बिना चलिरहेको थियो। सो केन्द्रका 7 कर्मचारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लेस्टर सिटी विजयी भएको छ। गैराती न्यूकासल युनाइटेडलाई 5-0 हराउँदै लेस्टरले सिजनको चौथो जित हात पारेको हो। पहिलो हाफमा 1-0 को अग्रता बनाएको लेस्टरले दोस्रो हाफमा 4 गोल गर्दै शानदार जित हात पारेको हो। उता स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा सेभिया, आइबर र डिपोर्टिभो अलाभेस विजयी भएका छन्। रियल सोसिडाडलाई 3-2 हराउँदै सेभिया तालिकाको 7औं स्थानमा उक्लिएको छ। 7 खेलबाट 13 अङ्क जोडेको सेभिया समान अङ्क भएका बार्सिलोना र रियल सोसिडाड भन्दा पछि परेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकको पूर्वी र पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी क्षेत्रका केही स्थानमा मेघगर्जनसहित वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 5:52 हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।